हाम्रो अहिले गलत चिन्तन छ, हामी गलत कुरालाई बेसी फोकस गर्छौँ, किनकि केही भएन। आरबोटे स्कुलमा केही नभएको हो र? हामी आउनुभन्दा अगाडि के थियो, अहिले के छ, केही नभएको हो र? आरबोटे गाउँ यो एरियामा हिजोको अवस्था के थियो, अहिलेको अवस्था के छ, केही नभएको हो र? अब यति भयो, यति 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 हामी गर्दै अगाडि बढ्नुपर्छ भन्ने आशय हामीले व्यक्त गर्नुपर्छ र त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ। त्यो कुरा पनि तपाईँहरूलाई म मनन गर्न चाहन्छु, किनकि शिक्षा क्षेत्रमा हामीले गर्नुपर्ने कामहरू, वडाले गर्नुपर्ने कामहरू सदैव गरिरहने अवस्थामा म अझै अगाडि बढ्नेछु, किनकि म आफैलाई थाहा छ, म कुनै धनाढ्य बाबुको छोरा होइन। मैले पनि मेरो छोरी लोखरा स्कुलमै पढ्छ, मेरो छोरा लोखरा स्कुलमै पढ्छ, सरकारी स्कुलमै पढ्छ। सरकारी स्कुलको व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ म। कुनै बेला केही पढाएको पनि थिएँ मैले। त्यो भएको हिसाबले विद्यालयहरू, सरकारी विद्यालयहरूको अवस्था, त्यहाँको समस्याहरू मैले मजाले भोगेको छु र बुझेको छु। त्यो भएको हिसाबले सरकारी स्कुलकै माध्यमबाट भविष्य छ, त्यसलाई राम्रो पार्नुपर्छ भन्ने हिसाबमा प्रत्येक स्कुलमा वडा नम्बर 1 ले शिक्षकको व्यवस्थापन गर्यौँ। अत्यन्तै निरीह थियो, वडामा धेरै विकास गर्नुपर्ने थियो, तर विकासको सबैभन्दा पहिलो कारक चाहिँ शिक्षा हो भन्ने मैले बुझेँ र शिक्षामा लगानी गर्नुपर्छ भन्ने हिसाबमा बुझेँ। त्यही भएको हिसाबले यो आरबोटे स्कुलमा कुनै वर्ष मैले छुट्याइनँ बजेट हाल्नका लागि, के के भयो भने हालिरहेँ, कुनै वर्ष छुट्याएको छुइनँ, अहिले पनि छुट्याएको छुइनँ आरबोटे स्कुलमा पैसा हाल्नका लागि। तर फेरि यही आरबोटे स्कुलमा आएको के हुन्छ, खोइ विकासै भएन। विकास भनेको के हो भन्दैछु म आफै। विकास भनेको के हो तपाईँहरूसँग कहिले प्रश्न पनि गर्छु। विकास भनेको उ त्यहाँ गएर यसो बाटोघाटो यसो पुल पुल यसो सफा गरेर यस्तो गरेर फेसबुकमा हालेर गरिने विकास विकास हो कि साँच्चीकै समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने, समाजलाई विकासको गतिमा बढाउने र समाजलाई शिक्षित बनाउने चाहिँ विकास हो भन्ने ठाउँमा आइपुग्दैछु। त्यो भएको हिसाबले यहाँ सम्पूर्ण म आग्रह र अनुरोध गर्न चाहन्छु, हामीले विकासलाई बुझ्नुपर्छ, हामीले यी कुराहरू बुझ्नुपर्छ। हावा र हुइयाको भरमा तपाईँहरूले बुझ्नु हुँदैन भन्ने पनि म यहाँहरूमा आशय र व्यक्त गर्न चाहन्छु। त्यो भएको हिसाबले हामीले वडाले गर्दै गरेको यी क्रियाकलापहरू, यी सहयोगहरू सधैँभरि रहने प्रतिबद्धता यहाँहरूमा जनाउन चाहन्छु। र यहाँ अहिले वनको साथीहरू आउनु भएको छ, विशेष त म सुजन मगरलाई धन्यवाद दिन चाहन्छु। सुजन मगरले यो कार्यक्रम छ, वनको एउटा कार्यक्रम छ, अति विपन्न स्कुलमा लगेर कार्यक्रम गर्नुपर्नेछ, केही सामान दिनुपर्नेछ भन्ने हिसाबमा त्यो सल्लाह भइरहेको अवस्थामा ती भाइले आरबोटे स्कुल अलिक अनेक छ, त्यहाँ केही गर्नुपर्छ हामीले सहयोग भन्ने हिसाबमा त्यो भाइ पनि वनसँग सम्बन्ध भएको हिसाबले त्यो कार्यक्रम पनि हामीले यही जोड्यौँ। किन जोड्यौँ त भन्दाखेरि आरबोटे स्कुल केही हिसाबले पछि छ, त्यसलाई माथि उकास्नको लागि हामीले ती कामहरू गरिरहेको छौँ। अब यसलाई हामी कुनै फन्डा बनाउँदैनौँ फेरि। त्यो भएको हिसाबले विशेष त वन कार्यालय यी भाइको टिमहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यसरी नै सबै सहयोगीदाताहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। एक एक गरेर हामीले बढाउँदै अगाडि बढ्नुपर्छ भन्ने आशय व्यक्त गर्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै यहाँहरूलाई जहिले पनि भन्ने गर्छु, यहाँका आरबोटेका स्कुल, यहाँका टोली नेताहरू, यहाँका सबैलाई मैले भन्ने गर्छु, नेता भनेको यस्तो हुनुपर्छ समुदायमा, समाजमा, यो टोलमा के समस्या छ, यो टोलमा के आवश्यक छ, यो टोललाई के गर्दाखेरि चाहिँ यहाँको जनताहरूलाई के सहज हुन्छ भन्ने कुराहरूको, भन्ने विकास मोडलहरूको भन्ने कुराहरू लिएर वडामा जाने, नगरमा जाने, सम्बन्धित निकायमा गएर ती समस्याको समाधानको बाटो फुकाउने चाहिँ नेता हो। मैले जहाँसम्म बुझेको नेता। तर हाम्रो अहिलेको समाजमा त्यो नेता छैन। अहिले तर हाम्रो बुझाइमा त्यो नेता अलिकति तल पर्दै गयो। साँच्चै कामको मूल्याङ्कन हुन छोडो, विकास गरेकोलाई विकास गरेको भन्न हामी छोड्यौँ। कोही एउटा बाहिरको मान्छे आउँछन्, कोही कताको मान्छे आउँछन्, यहाँ दुईटा बल दिन्छन् होला, या एउटा के सानो गमला दिन्छ होला, या उतै मास्टर गएर एउटा के खुवाउँछ होला, त्यो चाहिँ विकास हो भन्न हामी थाल्यौँ। र ती त्यसैकै मान्छे पछि हामी तपाईँहरू बुझ्न थाल्यौँ। त्यो भएको हिसाबले तपाईँहरूले अब बुझेर यत्तिको मान्छेले गर्न सक्छ, यत्तिको मान्छेले केही गर्न सक्छ भन्ने हिसाबले तपाईँहरूले अगाडि बढ्नको लागि पनि म आग्रह अनुरोध गर्दै यो वर्ष।